कहिलेकाहीँ यस्तो हुन्छ नि, एउटै कुरा मनमा खेलिरहन्छ, एकदमै अड्किएको जस्तो, अगाडि बढ्नै नसक्ने। धेरै सोच्ने यो बानीमा हामी सबै कहिलेकाहीँ फस्ने गर्छौं। तर चिन्ता नलिनुस्, आजको यो विश्लेषणमा हामी यही चक्रबाट बाहिर निस्केर कसरी स्पष्टता पाउने र काममा लाग्ने भन्ने बाटो खोज्नेछौँ।
ल, अब हाम्रो यात्रा कस्तो हुन्छ त्यो हेरौँ है त। हामी पाँचवटा मुख्य चरणहरू पार गर्नेछौँ। सुरुमा हामी बढी सोच्ने पासो के हो भनेर बुझ्नेछौँ। त्यसपछि दुई विचारको कथाबाट सोचाइलाई एउटा नयाँ एङ्गल दिनेछौँ। चिन्ताका लक्षणहरू कसरी चिन्ने भनेर सिक्नेछौँ अनि योजनाकारको टुलकिटबाट केही प्र्याक्टिकल उपायहरू पनि हेर्नेछौँ र अन्त्यमा डरबाट योजनासम्मको यो यात्रालाई कसरी पूरा गर्ने त्यसमा कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, बढी सोच्ने पासो। यो कस्तो पासो हो? यो चिन्ताको दुष्चक्रले हामीलाई कसरी अल्झाउँछ, हाम्रो प्रगतिलाई कसरी रोक्छ र हामीलाई किन यस्तो हेल्पलेस महसुस गराउँछ? आउनुहोस्, यसको गहिराईमा जाउँ।
यो कुरा नयाँ होइन। हेर्नुहोस् त, सयौं वर्ष पहिले विलियम शेक्सपियरले ह्यामलेटमा कति गजबले भनेका छन्। उनले लेखेका छन् कि कसरी धेरै सोच्ने बानीले हाम्रो ठूला ठूला सङ्कल्प र योजनाहरूलाई पनि फिक्का बनाइदिन्छ र ती योजनाहरूले कामको रूप लिनै पाउँदैनन्। कस्तो सान्दर्भिक कुरा होइन त?
अब यो समस्याको जडलाई बुझौँ है। यसलाई अङ्ग्रेजीमा रुमिनेसन भनिन्छ। यसको अर्थ हो मनन गर्नु। तर कस्तो मनन? यो त गाईबस्तुले घाँस उग्राए जस्तै हो। एउटै विचारलाई बारम्बार मनमा छपाइरहने, घुमाइरहने, तर त्यसबाट कुनै समाधान भने निस्किँदैन। बस त्यही विचारको चक्करमा फसिरहने।
त्यसो भए जब चिन्ताले हामीलाई समात्छ, यसले हाम्रो योजना बनाउने क्षमतालाई कसरी असर गर्छ त? हेर्नुहोस्, यसले हामीलाई प्यारालिसिस बाई ओभरथिङ्किङमा फसाइदिन्छ। मतलब यति धेरै सोचिन्छ कि केही गर्नै नसक्ने अवस्थामा पुगिन्छ। मनमा असफलताको डर बढ्छ, काम गर्ने प्रेरणा र ऊर्जा सबै सकिन्छ र हामी नकारात्मक कुरा मात्र सोच्न थाल्छौँ।
ल, अहिलेसम्म हामीले समस्याको कुरा गर्यौं। अब समाधानतर्फ लागौं। यो हाम्रो यात्राको एउटा महत्त्वपूर्ण मोड हो, जहाँ हामी हेर्नेछौँ कि सोचाइमा एउटा सानो परिवर्तनले कसरी सबै कुरा बदल्न सक्छ।
यहाँनिर एउटा मुख्य कुरा बुझ्नुपर्छ। चिन्ता गर्नु भनेको बेकारको कुरा मात्र होइन। वास्तवमा यो हाम्रो दिमागले कुनै समस्या समाधान गर्न खोजेको एउटा प्रयास हो। तर यो एउटा असफल प्रयास हो, तरिका मिलेको छैन। अब हेर्नुहोस् त, अनुत्पादक चिन्ता र उत्पादक योजनामा कति ठूलो फरक छ। चिन्ताले के गर्छ? हाम्रो नियन्त्रणमा नभएका कुराहरूमा ध्यान केन्द्रित गर्छ। के भयो भने जस्ता प्रश्नहरू सोधिरहन्छ जसको कुनै जवाफै हुँदैन, अनि अलिकति पनि इम्पर्फेक्ट समाधानलाई मान्दैन। अर्कोतिर योजनाले के गर्छ? हामीले नियन्त्रण गर्न सक्ने कामहरूमा फोकस गर्छ। यस्ता प्रश्नहरू सोध्छ जसको ठोस जवाफ हुन्छ र गुड इनफ समाधानलाई स्वीकार गर्छ। कति फरक छ नि, होइन?
ठिक छ, भिन्नता त थाहा भयो, तर व्यवहारमा यसलाई कसरी उतार्ने? यसको लागि सबैभन्दा पहिले त हामी अनुत्पादक चिन्तामा फसेका छौँ भनेर चिन्न सक्नु पर्यो। त्यो कसरी चिन्ने त? आफ्नो मनको आवाज सुन्नुहोस् त। के त्यो आवाजले बारम्बार के भयो भने भनेर सोधिरहेको छ? एकदमै आत्तिएको जस्तो, एउटै प्रश्नको लुपमा घुमिरहेको जस्तो? यदि हो भने त्यो एउटा ठूलो सङ्केत हो।
यो के भयो भने वाला सोचाइको एउटा नाम छ क्याटास्ट्रोफाइजिङ। यसको मतलब के हो भने हामी कुनै खतराको सम्भावनालाई एकदमै बढाइचढाइ गरेर सोच्छौँ, तर त्योसँग जुझ्न सक्ने आफ्नो क्षमतालाई चाहिँ एकदमै कम आँक्छौँ।
अब यसलाई बदल्ने एउटा तरिका छ। त्यो हो आफ्नो सोचाइको भाषालाई थोरै परिवर्तन गर्ने। के भयो भने भनेर आत्तिनुको सट्टा एकछिन शान्त भएर ल त्यसो भए के भयो त भनेर सोच्न सकिन्छ कि? यो सानो परिवर्तनले पनि ठूलो फरक पार्छ।
यो टेबलले त झन् छर्लङ्गै पार्छ। हेर्नुहोस् त, अनुत्पादक चिन्तामा हुँदा कस्तो भावना आउँछ? एकदमै चिन्तित, ओभरवेल्म्ड। ध्यान कहाँ हुन्छ? अस्पष्ट काल्पनिक भविष्यमा। अनि प्रक्रिया कस्तो हुन्छ? गोलचक्कर, एउटै कुरा दोहोरिने। तर उत्पादक योजनामा के हुन्छ? भावना शान्त हुन्छ, आफू नियन्त्रणमा भएको महसुस हुन्छ। ध्यान कहाँ हुन्छ? अहिले गर्न सकिने ठोस कामहरूमा। र प्रक्रिया समाधानतर्फ अघि बढ्ने, सिधा।
ल, अब सिद्धान्तको कुरा धेरै भयो। अब केही व्यवहारिक टुलकिट, मतलब यो परिवर्तन ल्याउन प्रयोग गर्न सकिने केही ठोस प्रविधिहरूको बारेमा कुरा गरौँ।
पहिलो प्रविधि हो चिन्ता समय। यो एकदमै रोचक छ। यसमा के गर्ने? जब कुनै चिन्ताले सताउँछ, त्यसलाई एउटा कापीमा लेख्ने अनि दिनको कुनै एउटा समय, मानौ साँझ 5 बजे 15 मिनेट, त्यो चिन्ताको लागि छुट्याउने।
त्यसपछि जब जब त्यो चिन्ता मनमा आउँछ, आफूलाई भन्ने, अहिले होइन, म यसको बारेमा मेरो चिन्ता समयमा सोच्नेछु। यसले चिन्तालाई दिनभरि हावी हुन दिँदैन।
अर्को प्रविधि छ लेबल लगाउने र जान दिने। यो माइन्डफुलनेसमा आधारित छ। यसमा जब तपाईँ आफूलाई चिन्ताको घेरामा फसेको पाउनुहुन्छ, तब त्यो सोचाइलाई मानसिक रूपमा एउटा लेबल लगाउनुहोस्, ए, यो त केवल चिन्ता हो। यसो गर्दा त्यो सोचाइसँग लड्नु पर्दैन, त्यसबाट आफूलाई अलिकति टाढा राख्न सकिन्छ अनि बिस्तारै आफ्नो ध्यान वर्तमानमा फर्काउने।
अब यी प्रविधिहरू त भए, तर यसलाई एकपटक मात्र प्रयोग गरेर हुँदैन। यसलाई कसरी एउटा बानी बनाउने, डरको अभ्यास गर्नुको सट्टा योजनाको अभ्यास कसरी गर्ने, अब यसको बारेमा कुरा गरौँ।
यो भनाइमा एकदमै गहिरो अर्थ छ। चिन्ता भनेको डरको अभ्यास हो, योजना भनेको साहसको अभ्यास हो। सोच्नुहोस् त, जब हामी चिन्ता गर्छौँ, हामी मनमा नै डरको रिहर्सल गरिरहेका हुन्छौँ। तर जब हामी योजना बनाउँछौँ, हामी वास्तवमा साहसको अभ्यास गरिरहेका हुन्छौँ। यो सोचाइले नै हामीलाई निष्क्रियबाट सक्रिय बनाइदिन्छ।
भनेपछि मुख्य परिवर्तन के हो त? त्यो आफ्नो ध्यानलाई हाम्रो नियन्त्रणमा नभएका परिणामहरूबाट हटाएर हामीले नियन्त्रण गर्न सक्ने कामहरूमा सार्नु। परिणाम के होला भनेर चिन्ता गर्नुभन्दा त्यो परिणामको लागि अहिले के कदम चाल्न सकिन्छ, त्यसमा आफ्नो सम्पूर्ण ऊर्जा लगाउनु।
ल, अब यो सबै कुरालाई व्यवहारमा उतार्ने बेला भयो। एकछिन सोचौँ त, भोलिको बारेमा चिन्ता गरेर बस्नुको सट्टा आजै योजना बनाउन सकिने त्यस्तो एउटा सानो व्यवहारिक काम के होला? यो एउटा प्रश्नले हामीलाई सोच्ने मान्छेबाट गर्ने मान्छे बनाउन सक्छ।